आदरणीय दर्शकवृन्द नमस्कार। साह्रै दुःखको खबर यहाँहरू समक्ष लिएर आएको छु। 2 दिन अगाडि हामीले एकजना 50 वर्षको महिला हराएको भनेर चाहिँ सार्वजनिक गरेका थियौँ केही भिडियोहरू, र यतिखेर भनेको दुःखद खबर आएको छ, उहाँको मृत्यु भएको खबर आएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। जो मृत्यु हुनुभएको छ उहाँको श्रीमान हाम्रो साथमा हुनुहुन्छ यतिखेर। साह्रै दुःखको खबर छ। कतिखेर थाहा पाउनुभयो तपाईँले यो?
आज बिहान 11:30 बजे, 11।
11:30 बजे।
हजुर।
खोजी त गरिराख्नु भएको थियो होइन बिहानसम्म?
हजुर, आज बिहान पनि 6 बजे हिँडेको थिएँ म खोज्नुको लागि, भेटेनौँ। र चाहिँ बादमा चाहिँ आएर चाहिँ फोन आयो हामीहरूलाई, फोन आएर चाहिँ तपाईँहरू छिटो चाहिँ त्यो पुलिस स्टेसन आउनुहोस् भनेर आएको।
मैले तपाईँलाई बिहान फोन गर्दाखेरि कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म यही एरियामा थिएँ, अलिक माथि थिएँ।
तर हामीहरूले भनौँ अथवा तपाईँले जुन जुन ठाउँमा खोज्यौँ होइन, तपाईँको वाइफलाई जहाँ जुन जुन ठाउँमा खोज्यौँ, तर जुन ठाउँमा नगइएको त्यहाँ चाहिँ लास भेटियो। कस्तो अवस्थामा थियो लास चाहिँ, के भन्नुभयो प्रहरी सरहरूले?
प्रहरी सरले भन्नुभयो यहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ लास थियो, उहाँ चाहिँ यो चाहिँ सिँढी थियो, सिँढीमा चाहिँ यो चाहिँ आफ्नो सल चाहिँ सिँढीमा बाँधेर आफ्नो घाँटीमा बाँधेर टङ्गेर मर्नु भएको थियो भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ संवाद दिनुभएको थियो।
त्यो फोटो भिडियोहरू हेर्नुभयो?
फोटो भिडियो मैले हेरेँ, त्यस्तै नै थियो। र मेरो चाहिँ मैले पनि खिचेर ल्याएको छु भिडियो। अब के गर्ने, जो चाहिँ पनि गरिरहेको थियो, जो भेटौँला, जीवित लगेर जाउँला भन्ने आशा थियो, त्यो आशा छैन, मरिसक्यो।
तपाईँले आफ्नो श्रीमतीलाई त यहाँ उपचार पो गर्न ल्याउनु भएको थियो, तर अझै त्योभन्दा ठुलो दुःखको कुरो पो आयो है?
हजुर, तपाईँले चाहिँ धेरै दुःख खबर त्यो आयो। अब त भने के गर्ने, त्यही हो, स्वच्छ चाहिँ अरू मैले स्वच्छ अरू म झोडा स्वच्छ अरू भन्छन्, त्यही हो, सबैको सोचेको कुरा चाहिँ पुरा गर्न कहिले पनि।
अस्ति तपाईँले मेरो श्रीमती खोजिदिनु भन्दै गर्दा तपाईँको छोरी पनि साथमा हुनुहुन्थ्यो होइन? यतिखेर उहाँको अवस्था एकदम नाजुक रहेको छ, उहाँ रोइरहेको हामीले देखिरहेका थियौँ होइन? के भन्नुहुन्छ छोरीले यतिखेर?
छोरी चाहिँ धेरै धेरै दुखित छिन् र धेरै पीडित छिन्। उनीहरूले चाहिँ अहिले चाहिँ साथमा ल्याउन सकेन। त्यसमा चाहिँ म आएको छु। अरू चाहिँ हरेक साथीहरूले जसले पनि हामीले सहयोग गर्नुभयो धेरै, यसमा धेरै धेरै धन्यवाद चढाउँछु म भन्दछु। र चाहिँ तपाईँले सहायता गरेर म चाहिँ धेरै धन्यवाद छ।
मनमा के चलिरहेछ यतिखेर तपाईँको जीवनसाथी?
दुखित छु, अब जीवनसाथी बितिसकेको छ मेरो। एक एक्लै चाहिँ भएको छ, एक एक्लोपन भएको छ, तनाव भएको छ, अरू केही छैन।
छोराहरूलाई भन्नुभयो आमाको यो अवस्था भइसक्यो भनेर छोराहरूलाई भन्नुभयो?
हजुर, छोरालाई चाहिँ भनिसकेको छु, चाहिँ कान्छी छोरालाई छोरालाई चाहिँ हुन्छ, लास लिएर यतै आउनुहोस्, के के गर्नु भनेर भन्नु छोराहरूले पनि।
छोराहरूले के भन्नुभयो त्यतिखेर आफ्नो आमाको यो अवस्था सुन्दै गर्दा होइन? कुनै पनि छोराले त पक्कै पनि आँसु त थाम्न सक्दैनन्, के भन्नुभयो?
हजुर। छोराले भनेको थिएन, अब के गर्ने चाहिँ बिमारी भएर इलाज गराउन लगेको हो, अब चाहिँ सन्चो हुनु भएन, उल्टा चाहिँ अब अर्कै भयो, अब के गर्ने, जो भए सकिहाल्यो, अब लास लिएर आउनुहोस् भनेर भनेको थियो छोराहरूले।
भनेको अब मृत लास चाहिँ तपाईँले गाउँमै लानुहुन्छ होइन, दाङमा?
हजुर, आफ्नै गाउँमै लग्छु, आफ्नो आफ्नो छोराहरू, आफ्नो रिश्तेदारहरू छन्, त्यसो गर्नु पर्ने।
छोरीले अघि केही कुराहरू गरिराख्नु भएको थियो तपाईँलाई?
छोरीले त्यही लास चाहिँ यहाँ नगरेर म गाउँमा लग्छ बुवा भनेर के गर्ने।
उपचार पनि भइसकेको थियो, लगभग लगभग राम्रै हुँदै गइरहेको हामीले जानकारी पाएका थियौँ त्यति बेला।
उपचार लगभग चाहिँ ठिकै थियो। डाक्टर साहबले भन्नुभएको थियो कि अब यहाँ बसेर पनि चाहिँ दबाई नै खाने हो, उहाँलाई चाहिँ दबाई खाने हो। अहिले चाहिँ यो जो पनि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट दिने हो, अहिले चाहिँ त्यो गर्नु मिल्दैन, 3 महिना चाहिँ दिन मिल्दैन, 3 महिना भएपछि फेरि चाहिँ जो गर्ने हो हामीले गरौँ भन्नुभएको थियो।
यो घटनाको वास्तवमा दर्शकहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। केही दिन अगाडि हामीले यो घटना सार्वजनिक गरेका थियौँ र हिजो बेलुका सोह्रखुट्टे प्रहरी कार्यालयबाट चाहिँ मुद्दाफाटको इन्चार्ज सरले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, तपाईँले भिडियो हाल्नुभएको रहेछ, एकजना मिल्दोजुल्दो महिलाको हामीले लास भेटेका छौँ नयाँ बजारमा भनेर उहाँले हामीलाई भन्नुभयो। र त्यस पश्चात अब कसरी परिवारलाई भन्ने भन्ने कुरो मलाई पनि लागिरहेको थियो, किनकि पुष्टि नभए परिवारलाई कसरी भन्ने, किन फेरि तनाव दिने भनेर अनि हामी बिहान आउँछौँ भनेर भन्यौँ हामीले, मैले नै भनेको थिएँ। र हामी मुद्दाफाटमा गएर चाहिँ जुन मृत्यु हुनुभएको हामीले उहाँहरूले फोटोहरू कलेक्सन गर्नुभएको रहेछ। फोटोहरू मैले नै हेरेँ। फोटो हेरिसके पश्चात अनि उहाँहरूले दिनुभएको पीडित पक्ष जो हुनुभएको छ उहाँको श्रीमानले हामीलाई फोटो दिनुभएको थियो केही दिन अगाडि। त्यो फोटो दुईवटा हाल्दा ठ्याक्कै म्याच भइसके पश्चात अनि बल्ल मैले हो रहेछ भनेर चाहिँ उहाँहरूलाई कन्फर्म गराएर अनि त्यसपछि बोलाएको थिएँ। त्यस पश्चात उहाँहरूको रुवाबासी पनि चलिरहेको थियो। हामीले यो भिडियो धेरै लामो बनाउन चाहेका थिएनौँ र भिडियो जतिजनाले सेयर गरिदिनु भयो होइन, यो खोजीको भिडियोहरूको लागि चाहिँ जतिजनाले सेयर गरेर सहयोग र सपोर्ट गरिदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ यतिखेर?
उहाँले हामीलाई चाहिँ मलाई चाहिँ धेरै सहायता गर्नुभयो, उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद गर्न चाहिँ दिन्छु।
त्यो मृत शरीर हेर्दाखेरि भर्याङको छेउमा झुन्डिएको भन्नुभएको छ नि प्रहरी सरहरूले, त्यस्तै छ है त्यो हेर्दाखेरि।
हजुर, त्यस्तै सेम छ सर।
अब यतिखेर पोस्टमार्टमको लागि अगाडि पनि बढ्ने कुरो भइरहेको छ। यद्यपि तपाईँले तपाईँको नामबाट जाहेरी पनि दिइसक्नु भएको छ लास पोस्टमार्टमको लागि होइन। पोस्टमार्टम अब सकिसके पश्चात अनि आजै शव दिनुभयो भने तपाईँ आजै जानुहुन्छ त?
जान्छु, आजै जान्छु। अब चाहिँ समय छैन त्यतिको, आजै गएर जान्छु। यहाँ बसेर के गर्ने,
त्यत्रो दिन खोज्नुभयो है, आखिर केही
केही भएन। अब चाहिँ जो पनि हाम्रो ऊ थियो भेट्नु चाहिँ भेट्यो, तर चाहिँ त्यो काम नहुने जस्तो भयो। जो पनि चाहिँ हाम्रो सोचाइ त भएन, कामयाब भएन। त्यो गर्ने बेला चाहिँ किस्मत यस्तो लेख्या रहेछ, भइहाल्यो, सकिहाल्यो।
कति बजे भेटेको केही जानकारी पाउनुभयो उहाँ प्रहरी सरहरूले लास चाहिँ?
बिहान
शनिबारको दिन हराउनु भएको 2 बजेर 45 मिनटको सीसीटिभी फुटेज मैले नै सार्वजनिक गरेको थिएँ।
हजुर, शनिबार चाहिँ ढाई बजे चाहिँ एउटा हराएको थियो र चाहिँ शनिबार राति चाहिँ यहाँले यस्तो गर्नु आज प्रहरी सरले भन्नुहुन्थ्यो र आइतबार बिहान 6 बजे चाहिँ प्रहरी सर भेट्नु भएको छ।
यानि 6 बजे चाहिँ खोलाको आसपास चाहिँ होइन, त्यो घरको आसपास मृत अवस्थामा भेटिनु भएको छ।
हजुर, मोर्चा चाहिँ भेट्नु भएको छ। उहाँले चाहिँ यही कुरा भन्नुभएको छ।
तपाईँलाई यो घटनालाई लिएर शङ्का उपशङ्का केही छ?
केही छैन होइन, शङ्का कसले शङ्का गर्ने, केही शङ्का छैन। अब चाहिँ गाउँमा त चाहिँ होइन त हो कि हुन्थ्यो होला चाहिँ, हो त फेरि पनि चाहिँ यहाँ त कसले शङ्का गर्ने
भनेको शङ्का गर्ने खासै त्यो देखिएन है।
त्यहाँ छैन, केही कसैले शङ्का छैन।
अब कसरी छोरीहरूलाई सम्हाल्ने सोचमा हुनुहुन्छ यतिखेर?
के गर्नु अब सम्हाल्न पऱ्यो आफ्नो मनलाई, आफ्नो चाहिँ उसलाई सम्हालेर बस्नु पऱ्यो। सबै चाहिँ हाम्रो मात्रै होइन, सबैलाई पर्छ यिनी कुराहरू, सबैलाई पर्छ दुःखहरू। दुःख र सुख त चाहिँ हाम्रो जीवन साथी भन्छ। त्यसै सरे चाहिँ पीडाहरू चाहिँ अघि जानु पऱ्यो, बढ्न पऱ्यो, अरू के गर्नु।
पहिलो क्षण याद छ तपाईँले विवाहको दिनहरू सम्झिँदै गर्दा आज यो दुःखद क्षणमा होइन,
हजुर, त हुँदैन।
यो मनले नै तपाईँलाई गाह्रो हुन्छ है। हुन्छ, म धेरै सोध्न चाहिनँ होइन, तपाईँको मनमा पीडा छ यतिखेर, म धेरै लामो प्रश्न गर्न चाहिनँ। हस्, मनलाई अलिकति सम्हाल्नु होला है, मनलाई अलिकति सम्हालेर जानु होला, मनलाई नरुनुहोस् होइन, छोरीलाई सम्हाल्नु होला, हामी यही चाहन्छौँ है त।
हुन्छ, धन्यवाद।